The Headliners, The Headliners.
नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम the headliners, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 5192 076 5192 076 नम्बरको टेलिफोन सम्पर्क गरी आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमको दौरान नै आइसकेको छ भने त्यस्ता प्रश्न चाहिँ हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। नेकपा एमालेको सचिवालयले बैठकले गरेको एउटा निर्णय अहिले निकै चाहिँ चर्चामा आएको छ कि अब नेकपा एमाले सार्वजनिक कार्यक्रमहरूमा अब चाहिँ भद्दा खालको कार्यक्रम नगर्ने अनि कार्यक्रमको गरिमा र मर्यादालाई बढाउन पनि चाहिँ पार्टी र जनसङ्गठनहरूले पनि आयोजना गर्ने सार्वजनिक कार्यक्रममा चाहिँ कसको फोटो राख्ने, कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने बारेमा एउटा विधि नै तय गरेको छ र त्यसलाई चाहिँ सर्कुलर पनि गरिसकेको छ। अब यो अवस्था किन आयो र अनि चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ पहिला चाहिँ विगतमा गर्ने जुन कार्यक्रमहरू थियो त्यो चाहिँ एकदम आसन ग्रहण नै लामो भयो, धेरै खाले चाहिँ हुन्छ नि कार्यक्रमलाई एकदम चुस्त दुरुस्त एकदम छरितो पार्नुपर्ने दबाब चाहिँ किन चाहिँ फिल गर्यो एमाले भन्ने बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ र त्यसबाहेक समसामयिक विषयवस्तुमा पनि हामी जोडिनेछौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल। विष्णु, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार। यो तपाईँहरूलाई यो हुन्छ नि यो कार्यक्रम सञ्चालन गर्ने चाहिँ विधि र पद्धति परिवर्तन गर्नुपर्ने चाहिँ खासमा कहाँबाट दबाब आयो?
हेलो,
हजुर हजुर, सुन्दै हुनुहुन्छ?
सुन्दैछ। हजुर,
तपाईँहरूलाई जुन चाहिँ सामाजिक सञ्जालमा आएको सुझाव अनुसार पनि निर्णय गरिएको भनेर चाहिँ अब अध्यक्षले केन्द्रीय उद्योग तथा वाणिज्य विभागले आयोजना गरेको कार्यक्रममा सोमबारको सचिवालय बैठकले गरेको निर्णय भनेर चाहिँ उहाँले सुनाउनु भयो होइन? त्यो दबाब चाहिँ हो कि अथवा यो स्वस्फूर्त हो खासमा?
यो दबाब भन्दा नि स्वतःस्फूर्त नै भन्दा पनि हुन्छ। पहिलो कुरा त हामीले यो निर्णय अलि अगाडि पनि गरेका थियौँ, त्यो यद्यपि लागू भएन। चुनावभन्दा अगाडि पनि हामीले यो अलिकति तलबाट धेरै नै सुझाव आएको थियो र एमालेको कार्यक्रम र अरू धेरै राजनीतिक पार्टीमा त्यो समस्या छ। कार्यक्रमभन्दा आधा घन्टा जति बढी चाहिँ औपचारिक यो चाहिँ यो रिटोरिकमै समय बित्ने, खास गरी चाहिँ आसन ग्रहण गराऊ, अनि आसन ग्रहण पनि कस्तो हुन थाल्ने भन्दाखेरि मान्छे ढिलो आउने, अनि त्यो ढिलो आउनेको चाहिँ पछि देखेपछि उसको नाम लिइदिनु पर्ने, उनी झन् हिरो हुनुपर्ने जस्तो हुन थालेको थियो। त्यो भएर हामीले चाहिँ यो कार्यक्रम चाहिँ मर्यादित पनि भएन। कार्यक्रममा त एउटा सन्देश दिनलाई गरिन्छ, 10 खालको कुरा गरेर भएन भन्ने हामीलाई लागेको थियो। त्यो भएर सुरुमै हामीले एउटा चाहिँ गरेका थियौँ, त्यो पहिला गएन। अहिलेको चाहिँ बैठकमा चाहिँ दुई तिनवटा विषय चाहिँ सिरियसली हाम्रो सचिवालयको बैठकमा उठ्यो। एउटा पहिला पहिला सुरु सुरुमा पार्टी भूमिगतबाट बाहिर आउँदाखेरि नेता चिनाउनु पर्ने हुन्थ्यो, त्यस कारणले गर्दा नेताहरूलाई चिनाउनलाई हामीले आफ्नो नाम लिने जस्तो काम गरेका थियौँ। अब सबै मान्छे सार्वजनिक हुनुहुन्छ, सबै सामाजिक सञ्जालमा आउनुभएको छ, त्यो हुँदाखेरि चिनाउनुको लागि चाहिँ फेरि आसन ग्रहणको त्यो नौबतमा लैजानु पर्ने गलत कुरा हो, यो गर्न हुँदैन भन्ने हामी पुग्यौँ। दोस्रो, कतिपय ठाउँमा चाहिँ नेताको भन्दा आफ्नो ठुला ठुला फोटा राख्ने अनि यो विज्ञापन, व्यक्तिगत विज्ञापन हुन जाने, कार्यक्रमको कन्टेन्टभन्दा बढी चाहिँ अलि यो प्रक्रियामा चाहिँ जाने, प्रक्रियाले कार्यक्रमको चाहिँ झनै झनै आधी समय खाइदिने, त्यसले गर्दा समय र विषय दुवै बर्बाद भयो भन्ने चाहिँ हाम्रो निष्कर्ष निक्ल्यो। त्यस कारणले गर्दाखेरि हामीले एउटा विधिमा लिएर जाउँ। पहिलो कुरा त अलि अगाडि पनि उठेको थियो, यहाँहरूलाई पनि थाहा छ, सञ्चार माध्यममा धेरैचोटि आएको थियो र पार्टीका कार्यक्रमहरूमा मञ्चभरि मान्छे रहने अनि दर्शक दीर्घामा चाहिँ बरु मान्छे फाटाफुट्टा रहने जस्तो जस्तो नै हुन गयो। यो कुरालाई नै अन्त गर्नुपर्छ, दर्शक दीर्घामै बस्नुपर्छ नेताहरू पनि। त्यसो हुँदाखेरि चाहिँ सबै उस्तै देखिन्छ, बढी एउटा समभाव जस्तो पनि देखिन्छ भन्ने उठेको थियो, त्यो हामीले लागू गर्न सकिरहेका थिएनौँ।
हजुर
त्यो कारणले गर्दाखेरि मञ्च व्यवस्थापन अलि व्यवस्थित होस् र भन्न चाहेका कुरा निश्चित वक्ताले मात्र बोल्नुहोस्, जे सन्देश दिन चाहेको त्यो मात्रै कार्यक्रमबाट जाओस्। अब कसैले सम्मानै गर्नु छ भने त नाम लिनु पर्यो, त्यो बाहेक अरू अरू सन्देश दिने खालका कार्यक्रममा चाहिँ त्यो भद्दा तरिकाको कुरा चाहिँ अन्त होस् भन्ने चाहना नै रहेको कारणले गर्दाखेरि सबै विषयलाई हामीले सचिवालयको विषय बनायौँ र सचिवालयमा सबै हाम्रो नेताहरूले चाहिँ एकमतले यसलाई चाहिँ तुरन्त लागू गरौँ भनेर भन्नुभयो। यही नै भएको हो।
अर्को चाहिँ जस्तो यो तपाईँले यो निर्णय के गर्नुभयो थाहा छैन, तर बाहिर चाहिँ के आएको छ भन्दाखेरि कि अब मञ्चमा चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीको मात्रै फोटो राख्ने भनेर चाहिँ सर्कुलर गरिएको छ भनेर, यो चाहिँ अब उहाँको विकल्प केही छैन, उहाँ नै सर्वेसर्वा हो भन्ने खालको जस्तो चाहिँ बुझाइ एमालेमा रहन गयो भनेर प्रचार भएको छ नि। खासमा निर्णय चाहिँ के गर्नुभयो यहाँहरूले?
निर्णय भने के हो भने हाम्रोमा 3 जना नेताको फोटो प्रयोग गर्दै आएका छौँ हामीले, बितेका नेताहरू, संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी र पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री हाम्रो पूर्व अध्यक्ष मनमोहन अधिकारी, 3 जनाको फोटो हामीले प्रयोग गर्दै आएका छौँ। यो निरन्तर रहने नै भइहाल्यो। त्यसको अतिरिक्त चाहिँ सामान्यतया हामीले नेकपाभन्दा अगाडि त्यो गर्दैनथ्यौँ। नेकपा बनिसकेपछि प्रचण्डजीहरूको पार्टीमा प्रचण्डको फोटो प्रयोग गर्ने गरेको कारणले गर्दा दुईटै अध्यक्षको फोटो प्रयोग गर्ने भनेर सुरु गऱ्यौँ। त्यसपछि हामीले त्यसमा तत्कालीन समय माधव नेपालजीको ठुलो आपत्ति पनि थियो मेरो फोटो रहेन भनेर। त्यसपछि हामीले निर्णय नै गरेका थियौँ त्यतिखेर पनि दुईटा अध्यक्षको फोटो प्रयोग गर्ने भनेर। दुईटा अध्यक्षको फोटो प्रयोग गर्न थालिसकेपछि अब नेकपाबाट हामी एमाले बनिसकेपछि हाम्रो एउटै मात्रै अध्यक्ष रहनुभयो। अध्यक्ष त अब 3 जना नेताको अतिरिक्त अध्यक्षको फोटो हामीले प्रयोग गर्न थाल्यौँ। तर त्यसलाई चाहिँ कतिपय साथीहरूले अर्कै तरिकाले प्रयोग गर्न थाल्नुभयो। जुन जुन तहका नेताहरू हुनुहुन्छ उहाँहरूले आफ्नै फोटो राख्ने, गेट बनाउने आफ्नो फोटो राख्ने, जनसङ्गठनको पार्टीको सामान्य कमिटीका मान्छेको पनि आफ्नो फोटो प्रयोग गर्नु पर्यो भने अध्यक्षको फोटो प्रयोग गर्न थाल्ने स्थिति भयो। त्यसले गर्दाखेरि चाहिँ यो त कार्यक्रमभन्दा पनि व्यक्तिको विज्ञापन जस्तो हुन गयो भन्ने हामीलाई लाग्यो। त्यस कारणले गर्दा हाम्रो चलन चल्तीमा 3 जना नेताको फोटो त भइहाल्यो, हाम्रो श्रद्धेय नेताहरू, अतिरिक्तमा जीवित नेतामा चाहिँ बालवाला अध्यक्षको मात्रै गर्ने, अर्को नगर्ने भन्ने निर्णय भएको हो। त्यहाँभन्दा बढी केही पनि होइन।
अर्को
जस्तो म गएँ भने मेरो पनि फोटो राखेको पाउँथेँ मैले, यो गलत भयो, जरुरी भएन, हामीहरूको फोटो राख्नै परेन। मूल कुरा त विषयमा जानु परेन, व्यक्तिको फोटोको विज्ञापन किन गर्ने, चुनावमा गरौँला, फोटो प्रदर्शन गर्नु पऱ्यो भने अरू बेला नगर्ने हो भन्ने गर्नु खोजेको यसमा।
यो नेतृत्वको आलोचना चाहिँ अब यो सामाजिक सञ्जालमा गर्न पाइन्न भन्ने पनि बुझाइरहेको छ, त्यस्तो निर्णय गर्नुभयो यहाँले?
छैन, त्यस्तो छैन। नेतृत्व आलोचना भने सामाजिक सञ्जालको चाहिँ रेगुलेट गर्ने चाहिँ कुरा हामीले उठाएका छौँ। त्यो भनेको कस्तो भने सबै पार्टी पीडित छन्, हामी मात्रै होइन। अब एमालेलाई आलोचना गर्न मन लाग्दा त अरूले लुकाउनुहुन्छ कुराहरू, पीडित सबै नै हुनुहुन्छ। अहिले सामाजिक सञ्जालमा थुप्रै नक्कली एकाउन्टहरू बनेका छन् नि त। तपाईँले फेसबुक हेर्नुहोस्, टिकटक हेर्नुहोस्, ट्विटर हेर्नुहोस्, सबै ठाउँमा ती नक्कली फेसबुक एकाउन्टबाट चाहिँ उही पार्टीलाई चाहिँ बदनाम गरेर भ्रम फैलाउने काम भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ सामाजिक सञ्जालमा नचिनिएका र हाम्रो पार्टीको झन्डा नेताहरूको नाम प्रयोग गरेका चाहिँ एकाउन्टहरू चाहिँ सम्पर्कमा आउनु पर्यो, तिनीहरू गलत छन् भने त्यसलाई चाहिँ रद्द गर्नु पर्यो भन्ने निर्णय गरेको हो। त्यो सम्बन्धित ठाउँमा लेख्ने कुरा नै हो त्यो त।
यो पार्टीभित्रको चाहिँ अब थिति बसाल्ने कुरा त एउटा भयो होइन रिमालज्यू, तर अर्को चाहिँ अब यो व्यथितिलाई पनि मलजल गर्यो कि एमाले भन्ने छ। जस्तो कि यो संसद अवरोधको सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ अब नेकपा एमाले बलियो हुँदा चाहिँ संसद विघटन गर्ने अनि कमजोर भयो भने चाहिँ यो संसद अवरोध गर्ने पार्टी भनेर चाहिँ बाहिर चर्चामा आएको छ अथवा त्यस्तो खालको आक्षेप यहाँ लागेको छ, के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ भनेको चाहिँ एमालेको विरुद्ध चाहिँ सृजना गर्न खोजेको नेरेटिभ्स मात्रै भन्छु मैले, होइन, भाष्य त्यो सृजना गर्न खोजिएको छ। त्यसो भन्ने हो भने सुरुमा त संसद विघटन त काङ्ग्रेसले गर्यो नि, काङ्ग्रेसको बारेमा हामी भन्दैनौँ, काङ्ग्रेसले पनि संसद अवरोध गर्यो नि, त्यो त हामी भन्दैनौँ। किनभने यतिखेर सत्तामा रह्यो नि विपक्षमा रह्यो भने तारो एमाले बनेको छ, तपाईँ हामीले देखेकै कुरा हो। म यसमा चाहिँ एउटा विनम्रता, एमालेलाई एक मिनट पनि संसद चाहिँ अवरोध गर्ने रहरै छैन, गर्नु नै जरुरी छैन। हामी के बुझ्छौँ भने संसद भनेको जनताको आवाज उठाउने नै ठाउँ हो। त्यो जति बहस गर्न सक्यो उति आफ्नो कुरा चाहिँ जनताको बिचमा जान्छ भने हामीले राम्रो बुझेका छौँ। संसद अवरोध हुँदा त हाम्रै पनि आवाज अवरोध भयो नि, तर समस्या के हो भने अहिले त सत्ता पक्षले पनि संसदको अवरोध गरेको छ, यो त हामी यो आँगलबाट हेरि नै रहेका छैनौँ। तपाईँले हेर्नुभयो भनेदेखि एमालेको सांसद उठ्छन् अनि त्यसपछि त्योभन्दा अगाडि सत्ताधारी पार्टी उठेर चाहिँ हल्ला गर्न थाल्छ, एकदम चाहिँ हल्ला गरेर आवाजै चाहिँ छोपिदिने काम गरिरहेको छ। यो पक्षलाई चाहिँ ख्याल गर्नु पर्यो। मेरो विचारमा सुरुमा हामीले आफ्नो प्रश्न उठायौँ, अहिले चाहिँ वस्तुत प्रतिनिधि सभा चाहिँ र राष्ट्रिय सभा बन्द गर्ने काम त सत्तापक्षले गरिरहेछ। सत्तापक्षमा नि बढी उदण्ड चाहिँ नेकपा माओवादीको मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू अलि अशिष्ट नै तरिकाले प्रस्तुत भइरहनु भएको छ। उहाँहरूले के लागिरहेको छ भने एमालेको आवाज दबाउँदाखेरि चाहिँ अकण्टक राज्य चलाउन सकिन्छ भने भ्रम परेको छ। हामीले जम्मा जम्मै एउटै मात्र कुरा उठाइरहेका छौँ कि अब खास गरी अब अहिले सुन प्रकरणको कुरामा उठेको हो यो विषय। यो सुन तस्करीको सन्दर्भमा चाहिँ शङ्काको लाभ त दिएका छौँ हामीले मन्त्री प्रधानमन्त्रीज्यूहरूलाई होइन उप प्रधानमन्त्रीज्यूलाई दिएका छौँ। तर उहाँहरूलाई नै छानबिन गर्नु पर्यो भने विधि के त? यो यसको त गाँठो फुकाउनु पर्ने होला नि। आफ्नै मातहतमा रहेको कर्मचारीले आफूलाई चाहिँ क्वेसन गर्छ कि गर्दैन भन्ने यो प्रश्नको उत्तर दिनुहोस् न भनेर गयौँ हामीले। यसमा चाहिँ उहाँहरू प्रवेश गर्न नचाहने एउटा पाटो यो देख्छौँ हामी। दोस्रो पाटो उहाँहरूको दाउपेच के देख्छौँ हामी भन्दाखेरि बाहिर चाहिँ हल्लामा सबै चाहिँ घटनामा चाहिँ एमालेको नाम जोड्ने र जबरजस्ती हल्ला गर्ने, खोज्दाखेरि केही पनि फेला नपर्ने, अनि भित्र चाहिँ भनेको चाहिँ यसलाई चाहिँ आफू खुसीको चाहिँ एक किसिमले चाहिँ यो छानबिन भन्ने नामको नाटक गरिदिने र चाहिँ अहिले त झन् पछिल्लो कालमा भन्ने हो भने 20 दिन राष्ट्रिय यो चाहिँ राजस्व अनुसन्धान विभागले समय खर्च गर्यो। त्यसपछि मलाई मेरो आफ्नो जानकारीमा कतै निर्णय नगरिकन राजस्व अनुसन्धान विभागले गरेको छानबिनको सिआइबीमा ट्रान्सफर गर्ने विधि त हुनुपर्ने थियो होला, त्यसमा चाहिँ क्याबिनेटले निर्णय गर्नुपर्ने थियो होला। क्याबिनेटले निर्णय गरे जस्तो पनि कुनै पनि सुनिँदैन, त्यत्तिकै सिआइबीमा गयो। सिआइबीको अवधि थोरो हुन्छ, छोटो हुन्छ, पहिलाको जम्मा 60 दिनमा गरिसक्नु पर्ने 20 दिन एउटाले खाएपछि बाँकी रह्यो 40 दिन, 40मा पनि 5 दिन जति सरकारी वकिल कार्यालयले लिन्छ भन्ने छ। त्यो गर्दाखेरि चाहिँ उहाँहरू जानी जानी समय लम्ब्याएर आफूले चाहेको खालको चाहिँ एउटा रिपोर्ट फ्याँकेर सबजुडिस केस बनाउने अर्थात् अदालती कारबाही सुरु भएपछि यसमा बहस गर्न पाइँदैन भनेर यसलाई फासफुस गर्ने कार्यक्रममा पो हुनुहुन्छ कि भन्ने हाम्रो आशंका हो। यो हाम्रो आशंकालाई चाहिँ उहाँहरूले एउटा तरिकाले डिफ्युज गर्दै भयो नि त। हाम्रो चाहिँ भनाइ त्यो हो। हामीले चाहिँ एक मिनट पनि हामीलाई संसद अवरोध गर्नु नै छैन, यति त बुझ्छ नि एमाले। जति अहिले त प्रतिपक्षमा रहेकोले जति कुरा उठाउन सक्यो त्यति फाइदा हुन्छ नि एमालेलाई। लम्की स्किमको कुरा होला, बाढी पहिरोको कुरा होला, अरू अरू महँगीका कुरा छन्, धेरै विषय छन् त उठाउनु पर्ने। यो कुरा त हामीले आफ्नै आवाज बन्द भइरहेको महसुस गरेका छौँ अहिले चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले त्यसो भन्नुहुन्छ, तर बाहिर चाहिँ के छ भने जस्तो संसद अवरोध पनि गर्ने, तर फेरि यतापट्टि समितिको चाहिँ नेतृत्वको माग पनि, संसदीय समितिको नेतृत्व माग पनि नछाड्ने, एमाले दोहोरो चरित्र देखायो भन्ने खालको चाहिँ चर्चा।
त्यो त एमालेको हकैभित्र पर्छ नि, त्यो त मागको कुरै होइन नि। संसदको चाहिँ संरचना भनेको के हो भने समानुपातिकमै जान्छ त। मेजर पार्टीहरूले चाहिँ आफ्नो स्ट्रेन्थको आधारमा पाउँछ नि त्यो त। त्यसमा पनि के जालझेल गर्नु पर्यो र जेसुकै भने पनि थर्ड पार्टीको हैसियत पाउने हो प्रधानमन्त्रीको पार्टीले, फर्स्ट पार्टीको हैसियत पाउने हो शेरबहादुर देउवाजीको पार्टीले, सेकेन्ड पार्टीको हैसियत हामीले पाउँछौँ, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँछ, राप्रपाले पाउँछ, त्यसपछि सङ्घीय समाजवादीले पाउँछ। त्यसै हिसाबले बाँडिने हो समानुपातिकमा त, समानुपातिक हिसाबले त जान्छ त यो। यसमा उहाँहरूलाई आपत्ति के छ र? दुईवटा संयुक्त समिति छ, त्यो दुईवटा समिति हो, दुईवटा मेजर पार्टीको रूपमा बाँडिने नै हो, त्यसमा किन झमेला गर्नु परेको छ र? नगर्ने पनि नगर्नुहोस् न, उहाँहरूले भोटिङ गरेर त भइगयो नि, हाम्रो के आपत्ति छ र त्यसमा त? हामी जम्मै कब्जा गर्छौँ लिन्छौँ भने त्यो गरेर देखाए भइगयो नि, त्यसमा हाम्रो के आपत्ति छ? निवेदन त छैन त उहाँहरूलाई, निवेदन हालेर टोपी थापेर त हिँडेकै छैन नि हामी त्यसमा त। त्यो पनि किनारा लगाए भयो, त्यसमा केही छैन।
एउटा कुरा जस्तो यो
त्यसमा समितिको सभापति हुनु वा नहुनुमा, एउटा गाडी चढ्नु वा नचढ्नुको हाम्रो रहर होइन नि यसमा त। यो त फेरि अर्को ब्लेम हो एमालेलाई।
अर्को कुरा जस्तो तपाईँले अहिले उच्चस्तरीय छानबिन समितिको माग त हामीले उठाएको थियौँ त्यो भन्नुभयो, तर यो हाम्रो चाहिँ राज्यका संयन्त्रहरूले जुन खालको अनुसन्धान अथवा तहकिकात गर्ने जुन हाम्रो संयन्त्र छ नि, त्यो संयन्त्रप्रति चाहिँ एमालेको के अविश्वास हो र?
अविश्वास होइन, पटक्कै होइन। मैले धेरै ठाउँमा बोलेको छु, तपाईँले फेरि अर्को मौका दिनुभयो, धन्यवाद छ पवनजी। हाम्रो सरकारी निकायप्रति कुनै अविश्वासै हुँदै होइन। हाम्रो जम्मा जम्मै जिज्ञासा के मात्रै हो भने म चाहिँ राजनीतिक प्रमुख कार्यकारी छु, मेरो मात्रामा काम गर्ने साथीले मलाई नै छानबिन गर्नु पर्यो भनेदेखि त्यो चाहिँ किसिमको चाहिँ दहकस राख्छ कि राख्दैन त उसले आफूलाई चाहिँ हेजिटेट गर्छ कि गर्दैन त भन्ने प्रश्नमा उत्तर खोजेको हामीले। सिआइबीले गर्ने छलफलमा छानबिनमा त सिआइबीले गर्न सक्दैन त भनेकै छैनौँ नि। हामीले के भनेको छौँ भने लिने चाहिँ प्रहरी प्रशासनले गर्ने हो नि, अरूले त गर्दै गर्दैन। नेपालको छानबिन नेपालकै चाहिँ अब के भन्छ यो चाहिँ इन्टेलिजेन्स सर्भिसले गर्ने हो, बाहिरको इन्टेलिजेन्स सर्भिस त हामी ल्याउँदैनौँ। हुन त मैले प्रधानमन्त्रीजीको सुने, इन्टरपोलको साथ लिन्छु, त्यो जे जेको साथ लिनुपर्ने राजनीतिक व्यक्तिले बोल्ने नै होइन नि, त्यो त सम्बन्धित प्रोफेसनलहरूले गर्ने हो। त्यो प्रोफेसनललाई कमान्ड चाहिँ कसले गर्ने हो त भन्दाखेरि जसलाई दाग लागेको छ त्यसले गर्नु पर्यो। हाम्रो जस्तै छानबिन आयो किन भनिरहेछौँ भन्दाखेरि, समिति किन भनिरहेछौँ भन्दाखेरि त्यो समितिमा चाहिँ राजनीतिक नेतृत्वलाई नै प्रश्न गर्न सक्ने, आदेश दिन सक्ने व्यक्ति चाहिँ चाहियो, जसले चाहिँ हाम्रो सिआइबी होस् अथवा कुनै पनि हाम्रो चाहिँ निकाय जसले अहिले अनुसन्धान गरिरहेको छ त्यसलाई यसरी जाऊ भनेर चाहिँ आदेश दिन सकोस्। हाम्रो चाहिँ भनाइ त्यति मात्रै हो यसमा चाहिँ।
तर अब त्यो चाहिँ सत्तारूढ मध्येको एउटा दलले पनि उच्चस्तरीय छानबिन समिति चाहिँ चाहिँदैन भनेर चाहिँ निर्णय पार्टीबाट निर्णय गराइसक्यो। अब यो कतिन्जेल चाहिँ अवरोध हुन्छ, लम्बिन्छ भन्ने कुरा नि रिमालजीको चाहिँ।
त्यो मैले अहिले सुरुमै भने नि पवनजी, उहाँहरूको योजना के हो भने यो 40 दिनको जुन अवधि छ नि त्यो कटाउने दाउ मात्रै हो। उहाँहरूले सक्नुभयो भनेदेखि यत्तिकै हल्लाएर जानुहुन्छ। हाम्रो रहरले, हाम्रो अवरोधले अब दिनदिनै राखेर हामीलाई एक्सपोज गरे हुन्थ्यो नि त।
एउटा मिटिङपछि 7 दिन सार्नुहुन्छ उहाँहरूले, बिजनेस त्यसै सार्छ सरकारले, तपाईँहरूले देखिरहनु भएको छैन। अब 3 गतेले सार्नु भएको छ उहाँहरूले, पर्सिलाई सार्नु भएको छ यो चाहिँ संसद। पर्सि पनि केही गरी संसद चल्न सकेन भने अर्को 7 दिन सार्नुहुन्छ, त्यो गरेर उहाँहरू 35 दिन कटाउनुहुन्छ। त्यसपछि केस चाहिँ अदालतमा लगेपछि अब त सब जुडिस केस हुन्छ, चुप लाग्नुहोस् भन्नुहुन्छ। उहाँहरू यो चाहिँ केसको जरामा पुग्न चाहेकै होइन नि, उहाँहरू त यसलाई टार्न खोजिरहनु भएको छ। छानबिन समिति उच्च स्तरीय बन्यो भनेदेखि हामीले जे जे घुमाइरहेका छौँ, उप प्रधानमन्त्रीज्यू भनेको चाहिँ गृह, त्यसपछि प्रधानमन्त्रीज्यू जोडिएका ठुला दलका, खास गरी चाहिँ सत्ताधारी दलका चाहिँ नेताहरूको प्रसङ्ग चाहिँ त्यो उठ्छ भनेर उहाँहरू छोप्न खोजिरहनु भएको छ। हाम्रो त आशंका यही नै हो नि, यो आशंकालाई उहाँहरूले छानबिन समिति बनाएर डिफ्युज गर्दै हुने हो नि, त्यो गरिरहनु भएको छैन उहाँहरूले। उहाँहरू हल्ला पिटाउने, हरेक व्यक्तिलाई दागी बनाइदिने, हरेक व्यक्तिलाई चाहिँ बदनाम गर्ने, परिणाममा केही पनि नगर्ने, त्यो बाटोमा हिँड्नु भएको छ। यसमा हाम्रो आपत्ति हो।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका उपमहासचिव विष्णु रिमालसँग। र पछिल्लो समय नेकपा एमाले आफ्नो पार्टीले आयोजना गर्ने कार्यक्रमहरूलाई व्यवस्थित र मर्यादित बनाउनका लागि केही सर्कुलरहरू पनि गरेको छ। त्यो सँगसँगै समसामयिक राजनीतिक विषयवस्तुलाई पनि जोडेर कुराकानी गरेका छौँ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका नेकपा एमालेका उपमहासचिव विष्णु रिमालज्यूलाई पनि म टेलिफोन सम्पर्कमै रहनलाई अनुरोध गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ नेकपा एमालेको सचिवालय बैठकले गरेको निर्णय र त्यो विशेष गरी यो पार्टीले सञ्चालन गर्ने कार्यक्रमहरूलाई व्यवस्थित मर्यादित कसरी बनाउने भन्ने बारेमा जुन सर्कुलर गरेको छ एमाले, त्यसका सन्दर्भमा जोडिएर आज हामी कुराकानी गरेका छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल। रिमालजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
चुडामणि भट्टराईले रतुवामाई 9 मोरङबाट सोध्नु भएको छ, तपाईँहरूले संसद अवरोध गर्दै आइरहनु भएको छ, धेरै पटक पनि संसद अवरुद्ध पार्नुभयो, तर तपाईँहरूको माग अन्त्यमा डिसमिसमै सकिन्छ जस्तो देखिन्छ। जस्तो उदाहरणको लागि यहाँहरूले केही अघि प्रधानमन्त्रीको राजीनामा पनि माग्नु भएको थियो, तर त्यो भएन। अब यो पनि त्यस्तै हुने त होइन भनेर सोध्नु भएको छ।
हामीले सधैँ संसद अवरोध गर्दै आएको छैनौँ चुडामणिजी। मैले अघि नै पनि स्पष्ट पारिसकेको छु कि संसदमा कुरा उठाइन्छ, उठाउन नपाउने स्थिति भएपछि त्यसमा चाहिँ अवरोध सृजना हुन्छ। अहिले त सत्ताधारीले गरिरहेको छ। यहाँको एउटा कुरा चाहिँ म सहमत जनाउँछु कि यो विषयलाई ढिसमिस पार्ने प्रयत्न चाहिँ भइरहेको छ। मैले अघि नै भने हामी यो तस्करीको जरामा जान चाहन्छौँ। उहाँहरू सत्ताबाट चाहिँ यसलाई मुद्दा दायर गरेर डिसमिस गर्न चाहिरहनु भएको छ। अघि पनि मैले 40 दिनको कुरा गरेँ। 40 दिन कटाउने खेती पर्याय भने संसदै बन्द गरेर हिँड्ने बाटोमा पनि सत्ताधारी दलका साथीहरू लागिरहनु भएको छ। यो आपत्तिजनक हो भन्ने मेरो भनाइ छ।
युएईबाट युवराज मिश्रले हाम्रो फेसबुक पेजमा सोध्नु भएको छ कि नेकपा एमाले उच्चस्तरीय छानबिन समितिको माग राखेर अब कति दिनसम्म सदन अवरोध गर्छ र यो अन्य छानबिन पनि गर्नुपर्ने विभिन्न चाहिँ मुद्दाहरू छन्, जस्तो निर्मला पन्त बलात्कारको उच्चस्तरीय छानबिन कहाँ छ, वाइट बडीको छानबिन कहाँ भयो, 33 केजी सुन, ओम्नी, 70 करोडको छानबिन समिति कता छ, अलिक बुझ्ने भाषामा जवाफ दिनुहुन्छ कि भनेर सोध्नु भएको छ उहाँले।
यसमा त म बुझ्ने नै भाषामा जवाफ दिने प्रयत्न गर्छु। यी सबै विषयमा चाहिँ सरकारमा रहेको मान्छेहरूले काम थाल्नु पर्ने हो। उहाँहरू त्यसरी थाल्न चाहिरहनु भएको छैन। उहाँहरू चाहिँ हल्ला गर्नुहुन्छ, टुङ्गोमा कहीँ पनि पुग्नुहुन्न। यो कहिलेसम्म लम्बिन्छ भन्दाखेरि यो समिति अघि नै मैले फेरि दोहोऱ्याउँछु, फेरि उहाँहरू 40 दिन कटाउने खेतीमा हुनुहुन्छ, 40 दिन कटाउने र डिसमिस गर्ने योजनामा हुनुहुन्छ। यसमा त एमालेको दोष रहेन नि। ठिक त्यस्तै निर्मला हत्याकाण्डसँग सम्बन्धित कुरोमा त जतिखेर हामी सरकारमा थियौँ हामीलाई धेरै नै प्रश्न गरिएको थियो। अहिले उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरू यसलाई त फाइलै ओपन गर्न चाहिरहनु भएको छैन। तपाईँहरूले बुझ्ने कुरा यो हो। ओम्नी भन्नुहोस्, वाइड बडी भन्नुहोस्, सबै विषयहरू त खोले भइहाल्यो नि। सरकारलाई आपत्ति लागेको छ भने त गरे भयो नि, तर त्यो उहाँहरू गर्ने योजनामै हुनुहुन्न। उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि के नाम लिएर चाहिँ विपक्षी दलका नेताहरूलाई बदनाम गर्न सकिन्छ, पार्टीहरूलाई तर्साउन सकिन्छ भन्नेमा हुनुहुन्छ। अहिले हेर्दाखेरि तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोस्, प्रधानमन्त्रीज्यूको त योजना के देखिन्छ भने सत्तामा रहेका दलहरूको पनि नेताहरूलाई तर्साउने गरी कुनै विषय उठाउने, त्यसपछि सत्ताभन्दा बाहिरकोलाई तर्साउने र शासन गर्ने भन्ने योजनामा हुनुहुन्छ। यो भएको दोहन गरेर शासन सञ्चालन गर्ने योजनामा प्रधानमन्त्रीज्यू स्वयं रहेसम्म कुनै पनि विषयले लयसम्म हुँदैन। यसै गरी भद्रगोल भइ नै रहन्छ।
अथवा आफू चाहिँ शक्तिमा हुँदाखेरि तर्साउनका लागि मात्रै यो यस्ता प्रकरणहरू चाहिँ उचालिन्छ भनेर भन्न खोज्नु भयो।
एक्ज्याक्टली मलाई त्यो लाग्छ। होइन भने त एउटा विषय टुङ्ग्याएपछि अर्को विषयमा जानुपर्ने हो नि।
भुटानी शरणार्थी टुङ्ग्याएर अर्कोमा गयो भने के बिग्रिन्छ र? मान्छे त्यहीँ थिए। ललिता निवास काण्डको कुरा त अहिलेको कुरा होइन, हाम्रै पालामा हामीले अख्तियारबाट मुद्दा दायर गरेको, सिआइबीमा त्यो फाइल उहिले थियो। यो अहिले प्रधानमन्त्री प्रचण्डजी प्रधानमन्त्री बन्नु अगाडि दुईजना प्रधानमन्त्री हुनुभएको थियो, त्यो बेला नै उहाँहरूले उठाउनु भएन नि, चुनावभन्दा अगाडिको सरकारमा त उहाँहरूले उठाउनु भएन। यही मौकामा एकपछि अर्को फाइल खोलेर असरल्ल छोडेर किन हिँडिरहनु भएको छ भन्दाखेरि म उत्पाद गरिरहेको छु भनेर सोसियल मार्केटिङ गर्दै हुनुहुन्छ, परिणाममा चाहिँ उहाँहरू केही गर्न चाहिरहनु भएको छैन। यो चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्छ। तथ्यले यही भन्छ, भोलि पुष्टि हुने कुरा यही नै हो।
इटरी सुनसरीबाट बालकुमार बिरहीले सोध्नु भएको छ, अब अध्यक्ष केपी ओलीलाई आजीवन अध्यक्ष बनाउने योजना अनुरूप तपाईँहरूको पार्टीले 70 वर्षे उमेर हद हटाएको हो, आधाभन्दा बढीले सङ्गठित सदस्यता नवीकरण नगरेको कुराहरूलाई चाहिँ तपाईँहरूलाई चिन्तित बनाएको छ कि उत्साहित भनेर सोध्नु भएको छ उहाँले। दुईवटा प्रश्न छ उहाँको।
ए होइन, ठिक छ, यो दुवैको म जवाफ दिन्छु। एमाले कसलाई अध्यक्ष कहिलेसम्म राख्ने भन्ने कुरा आफ्नो आन्तरिक निर्णयमै गर्छ, बाहिरको चासोले हामीले वास्ता गर्दैनौँ। हामीलाई आवश्यक पऱ्यो भने आजीवन केपी शर्मा ओलीलाई अध्यक्ष पनि राख्न सक्छौँ, होइन अर्को कोही साथीबाट चाहिँ अझै राम्रोसँग चल्छ भने अर्को ढङ्गले जान्छौँ। त्यस कारणले गर्दा यसमा चाहिँ एमाले स्वतन्त्र छ, उसले आवश्यकता अनुसार को नेतालाई कहिलेसम्म कुन पदमा राख्ने भन्ने निर्णय गर्छ, त्यो वैधानिक बाटोबाटै जान्छ। एमाले भनेको एकदम पारदर्शी पार्टी हो, यहाँहरूले बुझ्नु नै भएको छ। मैले पारदर्शी भन्ने शब्द किन पनि प्रयोग गरिरहेको छु भने एउटा दल, सत्ताधारी दलले उसले चुनावमा पाएको भोट चाहिँ 11.75 लाख जम्मा जम्मी, अनि उसको चाहिँ अस्तिको बैठकमा चाहिँ के भन्यो भने 7,58,000 त हाम्रो कार्यकर्तै छन् भनेर गफ लगायो होइन। हामी यस्तो गफ लगाउँदैनौँ, हामी चाहिँ हरेक पार्टी सदस्य फेक हुन् कि होइन जाँच पडताल गर्छौँ। हाम्रो पार्टी चाहिँ क्याडर बेस मास पार्टी हो, त्यस कारणले गर्दाखेरि क्याडरको स्थिति हेर्नको लागि हरेक व्यक्तिको चाहिँ भेरिफाई गरिरहेको छौँ। सदस्य बढ्ने र घट्नुसित हामीलाई धेरै चिन्ता लाग्दैन, सदस्य सही हुन् कि होइन त्यो मात्रै हेरिरहेका छौँ। र अर्को कुरो चाहिँ आदि घट्यो भन्ने कुरो चाहिँ गलत हो। मैले नै बताउन सक्छु नि एमालेको त ठ्याक्कै के हो भन्ने कुरो, आदि घटेको भन्ने कुरो गलत हो। हामीले चाहिँ डेटा क्लिन गरिरहेका छौँ। डेटा क्लिन गर्दाखेरि पहिलेका फेकहरू चाहिँ जान्छन्, मरेका भागेका मान्छेहरू अर्को चाहिँ कैफियतमा लगेर राखिन्छ। अहिले गइरहेको त्यही नै हो यसमा चाहिँ।
तर फेरि एउटा कुरा चाहिँ अब लोकप्रिय मतमा चाहिँ अब अलिक चाहिँ कम पाएको त हो नि फेरि होइन, फेरि चुनावमा।
34 लाखभन्दा त 28 लाख कम नै हो पवनजी, तर सबैभन्दा बढी हो नि त सत्य कुरा त यसरी भन्नु पऱ्यो नि हामीले।
हजुर। घनश्याम खतिवड़ाले बानेश्वरबाट सोध्नु भएको छ, यो कार्यक्रममा पार्टीको झन्डा मात्रै प्रयोगमा चाहिँ खासमा किन समस्या हो? यो अब यो फोटो राख्ने भन्ने यो ढोङ्गी परम्पराको अन्त्य गर्न सकिँदैन भनेर सोध्नु भएको।
सकिन्छ, ढोङ्गी परम्परामा जानै हुँदैन, पार्टीको झन्डा पनि प्रयोग हुन्छ, कतै ठाउँ नेताको झन्डा फोटो पनि प्रयोग गरिन्छ, त्यो आवश्यकताले गर्ने हो। अनावश्यक फोटो चाहिँ प्रयोग नगरौँ भन्ने खोजेको। हामी एकपछि अर्को सुधार्दैछौँ नि त। हामी मञ्चभरि मञ्च भाँचिने गरी बस्ने गरी जुन चलन थियो त्यसलाई त अन्त गरेर हामी दर्शक दीर्घाबाटै पोडियम मात्रै मञ्चमा राखेर कार्यक्रम गर्ने मोडमा पुगेका छौँ। त्यो सर्कुलरै जारी भइरहेको छ, अघि नै हामी चर्चा गरिसक्यौँ। यो बिस्तारै यो सुधार हुँदै जान्छ।
प्रभाकर अधिकारीले बालाजुबाट सोध्नु भएको छ, यो मञ्चमा राख्ने व्यक्तिहरूको कुराकानी गरिरहँदाखेरि मञ्चमा चाहिँ महिला सहभागिताको बारेमा चाहिँ एमालेको धारणा के हो भनेर सोध्नु भएको छ।
एमाले महिला सहभागितामा बढी चिन्तित पनि छ। जस्तो एक तिहाई महिला सहभागिताको सङ्कल्प प्रस्ताव नै एमालेको तत्कालीन उपाध्यक्षले संसदमा लिएर जानुभएको हो, त्यसपछि संविधानमा बाध्यकारी भएर आएको हो। हामी सबै तहमा एक तिहाई महिलाको पक्षमा नै छौँ। अब सङ्ख्याको मात्रै हामी टाउको दुखाउँदैनौँ, सङ्ख्या त अब संविधानले बाध्य पारेछ, जम्मै पार्टीमा हुन्छ होला यो। अब हामी चाहिँ सहभागिताको कुरा, सक्रिय सहभागितामा चाहिँ महिला नेतृत्वको गुणस्तर बढाउनेमा पनि लगानी गर्छौँ। हाम्रो एमालेको दृष्टिकोण त्यो हो।
श्याम खतिवड़ाले सुनसरीबाट, यसै गरी ललितपुर कुसुन्तीबाट रमेश बखतीले पनि सोध्नु भएको छ। एउटै प्रश्न रहेको छ उहाँहरूको दुईजनाको। एमाले संसद अवरुद्ध गर्छ, तर संसद अवरुद्ध गरिरहँदाखेरि चाहिँ यो अरू पार्टीहरूले चाहिँ यो संसदीय व्यवस्था नै असफल पार्ने चाहिँ प्रपञ्चमा एमाले लाग्यो भनेर भनिरहन्छन्। यत्रो आक्षेप तपाईँहरूले कसरी झेल्नुहुन्छ? तपाईँहरू कतै त्यो त असफल पार्ने लक्ष्य त होइन भनेर सोध्नु भएको छ उहाँले।
एमाले संसदको कुरा उठाउँछ, किन उठाउँछ भन्दा एमाले प्रमुख प्रतिपक्षी दल हो होइन। संसद भनेको प्रतिपक्षी दलको हुन्छ, सत्ताधारीको हुँदैन। संसदमा हल्ला हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, झगडा वाद प्रतिवाद जम्मै हुन्छ। किनभने त्यो चाहिँ अब शान्त भएर आँखा चिम्म गरेर चाहिँ ध्यान गर्ने ठाउँ होइन, त्यो बहस गर्ने ठाउँ हो। कतिपय इस्युमा हाम्रो मत मिल्छ, सत्ताधारीसित नै मत मिल्दिन्छ, त्यसमा हुँदाखेरि सर्वसम्मतिले नै पास हुन्छ। कतिपय कुरा पटक्कै कुरा मिल्दैन, त्यसमा तर्क प्रतिवाद हुन्छ। संसदको यो चरित्रलाई नबुझिकन हामीले अर्को ढङ्गले गयौँ भने गलत हुन्छ। म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने भारतको लोकसभामा हुने बहस हेर्नुहोस्, बेलायतको चाहिँ संसदमा हाउस अफ कमन हुने बहस हेर्नुहोस्, सबैमा कहाँ त्यहाँ चाहिँ ध्यानमग्न भएर त कोही पनि विपक्षी दल बसेका हुँदैन, उनीहरू ठडाइ ठडाइ बाजिरहेको हुन्छ नि त।
हामी उताको हेर्दैनौँ, यता चाहिँ एमाले मन परेन भन्ने हिसाबले एमाले बितायो भन्न थाल्यौँ भने जसको संसदप्रति विश्वासै छैन त्यसलाई चाहिँ हामी प्रधानमन्त्री जिम्मा लगाएर चाहिँ ठुल्ठुलो कुरा गरिरहेका छौँ। जसले चाहिँ व्यवस्थालाई बलियो बनाउन रगत पसिना बगायो, अहिले पनि मेहनत गरिरहेका छ, त्यो दलमाथि प्रश्न गर्दाखेरि त अलिकति न्याय भएन कि भन्ने मेरो जिज्ञासा हो। यो चाहिँ साथीहरूलाई म विनम्रतापूर्वक राख्न चाहन्छु।
रेवत आचार्यले मोरङबाट सोध्नु भएको छ, यो अहिले चाहिँ समस्या सबै पार्टीमा उस्तै देखिएको छ, यो आफ्ना नेताहरूको चाहिँ प्रचारबाजी गर्ने, बयानबाजी मात्रै गर्ने, अब ठुल्ठुला फोटो राख्ने, चाहिँ कति किलोको माला लगायो भनेर होडबाजी गर्ने, अब कहाँसम्म चाहिँ अब अनुहारै छोपिने गरी चाहिँ यो फुलमाला त्यो खादा लगाउने पर्ने परम्परा छ। यो मुलुकका गरिब विपन्न जनताहरूको चाहिँ फोटो राखेर कार्यक्रम गर्न सकिँदैन भनेर सोध्नु भएको छ मैले।
सकिन्छ, त्यो ठिक कुरा हो, किनभने सिम्बोलिक केलाई बनाउने भनेर जाने हो होइन। कुनै कार्यक्रमहरूमा चाहिँ गरिबकै फोटो राखेर पनि सिम्बोलिक गर्न सकिएला, कुनै ठाउँमा चाहिँ त्यसमा हामीले लोगो बनाएर पनि प्रयोग गर्न सक्छौँ, तर अस्वाभाविक केही पनि गर्नु भएन, जसको प्रयोग गर्दा पनि अस्वाभाविक हुनु भएन। हाम्रो पार्टीले चाहिँ के महसुस गर्यो भने फोटो प्रयोग चाहिँ अलि अस्वाभाविक र चाहिँ व्यथितिमा गयो, आसन ग्रहण चाहिँ असाध्यै यो चाहिँ अराजक ढङ्गको भयो, मान्छे ढिलो आउँछ, ढिलो आउने चाहिँ हिरो भए जस्तो, उहाँ पनि आइपुग्नु होला, म आसन गर्न गराउँछु भन्यो, अनि मञ्चमा आएका चाहिँ जम्मैले भाषण ठोक्नुपर्ने र 2 मिनट बोल्ने भनिन्छ। 2 मिनटले उसले मान्छेले के प्रशिक्षित गर्छ, के कुरा दिन्छ, सुन्ने मान्छेले के सुन्छ, अनि माथिबाट चाहिँ मन्तव्य दिइरहने, तलबाट मोबाइल चलाइरहने, यो स्थिति चाहिँ राम्रो भएन, सुहाउँदो भएन। त्यो चाहिँ समय र स्रोत दुवैको बर्बादी हो भन्ने एमालेको बुझाइ हो। मलाई लाग्छ यो पीडा धेरै पार्टीमा होला, अरूहरूले कसरी लिनुभएको छ थाहा भएन। हामीले चाहिँ सुरुवात गर्न चाहेका छौँ र एउटा पार्टीले सुरु गर्यो भने अरू पार्टीहरूलाई नि यसो गर्नलाई मद्दत पुग्छ जस्तो लाग्छ। त्यो हिसाबले हामी अगाडि जान खोजेका छौँ।
तर फेरि नयाँ अहिले आएको चाहिँ नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो हाम्रो चाहिँ प्लान हो, हामीले पहिलेदेखि गरिरहेको कुराले चाहिँ एमाले पनि कपी गर्यो भनेर भनेको छ नि।
ठिक छ, उहाँहरूले हामीलाई प्रशंसा गरे भयो नि त, उहाँहरूले कपी गर्यो भने चित्त दुखाउनु भएन नि त। उहाँहरूलाई यो कुरा राम्रो लागेको छ र उहाँहरूले पहिले गरेको कपिराइटै हो भने त शुल्क तिर्न सकिँदैन होला यो मामलामा होइन, तर हामीले गरे जस्तै गऱ्यो भन्नु भने धन्यवाद भनेको नि त। एमाले पनि यही ठाउँ आयो भने भइहाल्यो नि, यसमा किन बहस गर्नु पऱ्यो र? जसले गरे नि राम्रो कामको समर्थन गर्नुपर्छ तपाईँ हामी सबैले।
हजुर रिमालजी, अघि यहाँले पनि भन्नुभएको थियो कि जस्तो यो हामीले पहिल्यै गरेका हौँ तर पहिला हुन सकेन भनेर, अब अहिले यो पहिला नभएको कुरा चाहिँ अब अहिले हुने ग्यारेन्टी अथवा यो के कारणले चाहिँ अब यो चाहिँ अक्षरशः पालना हुन्छ भन्ने चाहिँ आशा कहाँ गर्ने अब?
आशा किनभने पहिला चाहिँ हामी कमिटीहरू दुरुस्त थिएनन् होइन, आन्तरिक अन्तर्विरोध अलिक बढी थियो, त्यसले गर्दाखेरि पनि उपेक्षा भयो होला र हामी फेरि पछि फलोअप गरेनौँ, भयो मरोस् भनेर छोड्ने किसिमले गयो होला होइन। अहिले चाहिँ हामी यसमा अलि चिन्तित छौँ र सबै तल पार्टी पङ्क्तिमा नि यसको चिन्ता छ, यो चाहिँ झमेला भयो भन्ने परेको छ। त्यसले गर्दाखेरि एकै लयमा जान्छ विश्वास चाहिँ त्यो हो हाम्रो अहिले चाहिँ।
हस् रिमालज्यू, आजको लागि हाम्रो कार्यक्रममा निर्धारित समय लगभग सकिएको छ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पवनजी, यहाँको माध्यम मार्फत मैले नि श्रोता दर्शकहरूसित आफ्नो कुरा साटासाट गर्न पाएँ, सुनिदिनु भएको सबैलाई म आभार व्यक्त गर्न चाहन्छु।
हस् नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल र आज हामीले एमाले पछिल्लो समय गएको सोमबार जुन सचिवालय बैठकबाट निर्णय गरेको छ कि पार्टीका कार्यक्रमहरू सञ्चालन कसरी गर्ने, कसरी यसलाई चाहिँ भद्दा नबनाउने, कसरी आसन ग्रहण के गर्ने, फोटो कसको प्रयोग गर्ने, कसरी चुस्त बनाउने कार्यक्रम भन्ने बारेमा यो सर्कुलर नै जारी गरिसकेको छ।
नमस्ते।
यसका बारेमा सम्बन्धित रहेर कुराकानी गरौँ। साथसाथै संसद अवरोध र समसामयिक विषयमा पनि हामीले कुराकानी गरौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।